यो देशमा एउटा इमरान खानको आवश्यकता छ। त्यो म हुँ भन्छु, सबै फेरि हाँसिहाल्छ। त्यसो भने तैँले नै भए हुन्छ बाबु भन्छु। तर त्यस्तो मान्छे चाहिएको छ। हाम्रोमा चाहिँ शेर्पा गाउँ, लिम्बू गाउँ भन्ने यस्तो हुन्छ। हामी त त्यो गाउँका शोषक परिवारै भयौँ, नभए यत्रो टाउकै हुँदैन, यत्रो आवाजै हुँदैन। यीबाट बुझिहालिन्छ म कसको छोरो हुँ। जे होइन भनेर हिजो त्यत्रो गरियो अनि यो प्रक्रियामा आइयो। शेरबहादुरभन्दा पनि प्रतिगामी निस्किनु भनेको त आश्चर्य हो नि आफै। अब अहिले यहाँ प्रतिबन्ध फुक्याउँ, वार्ता गऱ्यौँ भन्छन्। जिउँदैछु म पहिलो वार्ता लिएर बालुवाटार जाने। जसले त्यो गर्नु हुँदैन भनेर यति बवन्डर गरेको थियो, त्यसले नै त्यो गर्नु चाहिँ मैले देख्दा साह्रै नै विडम्बनायुक्त छ। जहीँ गए पनि हामीले जद्दोजहादै फेस गर्नुपर्छ। ती जद्दोजहादहरू एकनासका हुन्छन्, ती कर्कश पनि हुन्छन् र कडा पनि सुनिन्छन्। तर अहिले ती युवाहरूमा अवसरवाद र भ्रष्टीकरणको यति खराब भस्मासुर सवार भएको छ, तिनीहरूलाई त्यो घामसँग तुलना गर्न पनि हामीलाई असजिलो हुन्छ। अखिलको अध्यक्षबाट रिटायर भएको छैन, एमपी भइहाल्नु पर्यो, एमपी भएको छैन मन्त्री भइहाल्नु पर्यो, सहायक मन्त्री र राज्य मन्त्री त कोही पनि नखाने, एकैचोटि राज्य मन्त्री हुनु पर्यो, कुल मन्त्री हुनु पर्यो। त्यो पनि शिक्षा होइन, कानुन होइन, स्वास्थ्य पनि होइन, कि गृह, गृह भएन भने परराष्ट्र, परराष्ट्र भएन भने अर्थ। के रामकुमारी झाँक्रीहरूको त्रुटि हो यो? किन रामकुमारीहरू त्यस्ता छन्? टङ्ककारी जस्ता थिएन। दुर्गा सुवेदी कोइराला परिवारमा के एउटा त्यस्तै काम गर्नुहुन्थ्यो कि यस्तै के थियो? सुशीलाको दुर्गासँग सम्बन्ध भयो, अन्ततोगत्वा त्यो
सेल्टर लिएको भन्ने एकचोटि आएको थियो।
वैवाहिक सम्बन्धमा रूपान्तरित भयो अन्ततोगत्वा, र त्यही सूत्र प्रयोग गरेर उहाँ प्रधान न्यायाधीश हुनुभयो। गणतन्त्र त आयो नि, धर्मनिरपेक्ष पनि भयो, हाम्रो मुलुक सङ्घीयतामा पनि गयो, तर गाउँ गाउँमा पुग्यो त सिंहदरबार। हाम्रा युवाहरू त भन्यो भने रिसाइहाल्छन्, तर मिहिनेत गर्न उनीहरू धेरै नै उदासीन छन्। हामी जस्ता छैनन्, टङ्ककारी जस्तो रामकुमारी छैनन्। अघि नै मैले भने सबैको नाम नलिउँ, अखिलका पुराना अध्यक्ष, नेवी सङ्घका पुराना अध्यक्ष, राष्ट्रवादी स्वतन्त्र मण्डलकै यो राजेन्द्र लिङ्गदेन भन्ने पनि अध्यक्ष, उसको ल्याकतहरू त ल अहिले नै पनि म त फुचे मात्रै होइन, ठुटे मात्रै हो म त, उहाँ त नेतै हो नि।
कार्की मात्रै राम्रो।
ठुटे, म ठुटे त यतिको छु भने उहाँ त नेतै हो नि त, म त ठुटे नेता मात्रै हुँ, उहाँ त नेतै हो। म त यस्तो छु भने उहाँ कस्तो होला त साँच्चै भन्नु भने। कृपासुर शेर्पा मेरो पनि मित्र हो, उहाँ मन्त्री हुनुभयो। ताप्लेजुङमा उहाँ सानो खरदार बैदार यस्तै के हुनुहुँदो रहेछ, लफडा गरेको रहेछ त्यहाँ। उहाँले लफडा गरेर छोरो लाठे भइसक्यो, भएको पछि मन्त्री हुनुभयो। उहाँ मन्त्री हुने बित्तिकै त्यो केटाले झन्डा उठाइहाल्यो। केपी ओलीले हो कि विद्या भण्डारीले हो, कृपासुरलाई बोलाएर यसको व्यवस्थापन गर्ने कि मन्त्री पदबाट राजीनामा दिने भनेपछि म व्यवस्थापन गर्छु उहाँले भन्नुभयो। मलाई चिन्नु भएन भन्नु, यसो हेरेँ कृपासुर जस्तै छ, तिमी कृपासुरको छोरो हो कि क्या भनेर हो रहेछ। अब मलाई चाहिँ व्यक्तिगत रूपमा आज किन प्रसन्नता भएको छ भने नयाँ विषयवस्तु, नयाँ सूचना, नयाँ प्रस्तुति धेरै समयको अन्तरालपछि आज अनुभूति गर्न पाइयो। त्यसकारण जो तिनजना अब सानै छ उनीहरू त भाइ बहिनी तहका जुन युवाहरूले जो प्रस्तुति दिनुभयो त्यो चाहिँ एकदम परिपक्व र श्रवणीय लागेको थियो मलाई। त्यो सूचनामूलक पनि थियो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो नयाँ थियो हाम्रो लागि। हामी राजनीतिमा जद्दोजहद गरिरहनेहरू जहीँ गए पनि हामीले जद्दोजहदै फेस गर्नुपर्छ। ती जद्दोजहदहरू एकनासका हुन्छन्, ती कर्कश पनि हुन्छन् र कडा पनि सुनिन्छन्, स्वभावतः प्रतिक्रियाहरू पनि उत्पन्न हुन्छन्। त्यो सबलाई झेल्दै यहाँसम्म आइएको। तर आज नयाँ कुरा फेला पारेकोमा एक खालको मन आह्लादित जस्तो पनि भएको छ। बालबालिकाहरूको विषय हाम्रो समयमा त बालबालिकाहरूप्रति कमसेकम युवाहरूप्रति त चिन्तन पनि एकदमै उच्च हुन्थ्यो र के भनिन्थ्यो भनेदेखि यो संसार तिम्रो पनि हो, हाम्रो पनि हो, तर अन्तिम रूपमा यो युवाहरूको हो र उनीहरू उदाउँदो घाम जस्ता हुन्। जसै घाम अग्रसर हुन्छ तसै उसको तेज पनि प्रज्वलित भएर जान्छ र उनीहरूले समाजमा एउटा सम्भावनालाई अभिव्यक्त गर्छन्, यस्तो भनिन्थ्यो। जस्तो भनिन्थ्यो वास्तवमा युवाहरू पनि त्यस्तै हुन्थे त्यो बेला। तर अहिले ती युवाहरूमा अवसरवाद र भ्रष्टीकरणको यति खराब भस्मासुर सवार भएको छ, तिनीहरूलाई त्यो घामसँग तुलना गर्न पनि हामीलाई असजिलो हुन्छ। प्रश्न आयो, हामी किन यस्ता भयौँ, युवाहरू किन यस्ता भए? यही आजको महत्त्वपूर्ण प्रश्न हो। के उनीहरू स्वेच्छाले त्यस्ता भए?
उनीहरूमा अवसरवादी र भ्रष्टीकरणको प्रवृत्ति। अखिलको अध्यक्षबाट रिटायर भएको छैन, एमपी भइहाल्नु पर्यो, एमपी भएको छैन मन्त्री भइहाल्नु पर्यो, सहायक मन्त्री र राज्य मन्त्री त कोही पनि नखाने, एकैचोटि राज्य मन्त्री हुनु पर्यो, पुल मन्त्री हुनु पर्यो। त्यो पनि शिक्षा होइन, कानुन होइन, स्वास्थ्य पनि होइन, कि गृह, गृह भएन भने परराष्ट्र, परराष्ट्र भएन भने अर्थ। यो सोच कहाँबाट आयो त? के रामकुमारी झाँक्रीहरूको त्रुटि हो यो? किन रामकुमारीहरू त्यस्ता छन्, टङ्ककारी जस्ता थिएनन् हिजो? यो भेद कहाँबाट आइपुग्यो? मैले लेख्दा यसको उत्तर ननिकाल्दासम्म बालबालिकाहरूको प्रश्नलाई पनि हामी न सम्बोधन गर्न सक्छौँ न समायोजन गर्न सक्छौँ। किन मैले यो दुई शब्द राखेको भनेदेखि सम्बोधन र समायोजन। अब संस्थाहरू पनि बालबालिको नाममा आएका छन्, चेलीबेटीको नाममा आएका छन्, अशक्तको नाममा आएका छन्, अपाङ्गताको नाममा आएका छन्। बाल त सङ्गठन नै छ। एकपल्ट म त्यो बाल सङ्गठन भन्नेमा पुगेको थिएँ। त्यो बाल सङ्गठन भन्ने त करिब करिब एक विशिष्ट शब्दबाट भन्छु, एक खालको व्यापारिक संरचनाको रूपमा त्यहाँ रहेछ र त्यसको प्रमुख हुन त मन्त्री हुन भन्दा पनि ठुलो होडबाजी हो। गणेशमान सिंह जब 47 को परिवर्तन भयो, आफ्नो छोरीलाई त्यहाँको प्रमुख बनाउन सफल हुनुभयो। मन्त्री छोडेर किन बालबालिका होला भन्ने त मलाई लागिराखेको थियो। एक दिन म त्यहाँ पुगेँ, त्यहाँ त धर्मपुत्रको प्रकरण पनि त्यही रहेछ, पाइने नपाइने भन्ने पनि त्यही रहेछ, अरबौँको सम्पत्ति पनि त्यही रहेछ। अब बालबालिको नाममा अन्य गैर सरकारी संस्थाहरू पनि छन् र अनेक प्रकारले माइती नेपाल पनि छ, सिउइन छ, इन्सेक छ, र त्यो चलाउने सञ्चालकहरू आज कहाँ छन् ल मलाई भनिदिनु त? त्यो चलाउने कोही पनि त्यो ठाउँमा छ त अहिले? ल भन्नु त, कोही पनि छ? माइती घरकी चिफ छिन्, सिउनका चिफ छन्, इन्सेकका चिफ छन्। यी त मैले चिनेका र मेरा साथीभाइ जस्ताको कुरा मैले ल्याएँ। तर जम्मैले यसका माध्यमबाट पनि बालबालिकाहरूलाई ठिक लक्ष्यमा पुर्याउन भूमिका खेलेका छैनन् भन्ने इम्प्रेसन मान्छेलाई परेको छ। भनेपछि त हामी जम्मै उस्तै भन्ने देखियो। जस्तो अघि अमेरिकामा $600 दिने भन्ने कुरा आयो गर्भवती महिलालाई। स्क्यान्डिनेभियन कन्ट्रीमा महिलाहरू गर्भवती हुनको लागि तछाड मछाड गर्छन्, इच्छुक हुन्छन् उनीहरू त्यहाँ, किनभने गर्भवती हुने बित्तिकै गर्भवती भत्ता आइहाल्छ, त्यो घरैमा आइहाल्छ त्यो। अब हामी कहाँ यहाँ गर्भपतनको होडबाजी चल्छ। गर्भपतनको क्रममा धेरैजसो महिलाहरूले जीवन गुमाउनुपर्छ, किनभने असुरक्षित गर्भपतन गराउन उनीहरू बाध्य छन्। अस्पतालमा गयो भने एक्सपोज होला कि भन्ने डर छ, पैसा दिनुपर्ने हुन्छ, छैन साधन स्रोत। त्यसपछि अघि पूर्णजीले भन्नुभएको विषय आउँछ। आजभोलि वैवाहिक सम्बन्ध किन हुन्छ भने तुरुन्तै सम्बन्ध बिछोड गर्ने र सम्पत्तिको पोको लिएर युरोप गइहाल्ने, यो प्रतिस्पर्धा चलेको छ। त्यसपछि समाजमा विकृति छ। अघि कर्णालीको कुरा आयो। अब हाम्रो चलन के छ भने बोल्ने हिँडिहाल्ने। उहाँ यहाँ भइदिएको भए स्वाद पर्थ्यो, म उहाँलाई सुनाउँथेँ। म कहाँ एउटा कर्णालीको बच्चा कहाँबाट कहाँबाट म कहाँ ठोक्किन आइपुग्यो। अनि मैले पहिले श्रीमतीलाई भनेको थिएँ, बच्चाको स्वभाव कस्तो छ के छ विचार गर्नु है भनेर। त्यो बच्चालाई पढाउनु पर्यो भनेर हामीले यहाँ व्यवस्थापन गरिसकेका थियौँ। यहाँ नजिकै कक्षा 6 मा तर्जुमा पनि भइसकेको थियो। कोभिडले गर्दाखेरि अलिकति विलम्ब भइराखेको थियो। एका बिहानै त के सुन्छु, त्यो बच्चाले त हजुरआमाको त्यो दराज तोडेर 10,000 रुपियाँ गोजीमा हालिसकेछ। त्यसपछि त्यो बच्चाको हाम्रो घरबाट हुने जुन सम्भावना थियो त्यो पर्दा खस्यो। तुरुन्तै हामीले व्यवस्थापन गरेर उसलाई सम्बन्धित ठाउँमा फिर्ता पठाइदियौँ। आज बालबालिकाहरू किन काठमाडौँ भन्छन्? काठमाडौँ मात्रै होइन, पहाडमा गयो भने सदरमुकाममा बालबालिका पठाउने कुरा गौरवको विषय हुन्छ। आज छोराछोरी अमेरिकामा छन् कि छैनन्, अस्ट्रेलियामा छन् कि छैनन्, युरोपमा छन् कि छैनन्, वैदेशिक रोजगारीमा जान्छन् कि जाँदैनन् भन्ने आधारमा सामाजिक प्रतिष्ठा बन्ने, त्यो आधारमा त्यो मान्छेलाई हेर्ने यस्तो अभ्यास हाम्रो समाजमा छ। यही हो सत्य। जुम्लाको बच्चा रहरले यहाँ आएको होइन, कर्णालीको बच्चा आमा बाबुले रहरले यहाँ पठाएका होइनन्। ठुलो घरको साथ सङ्गत भयो भने हाम्रो उखानै छ, ठुलाको सङ्गत गरे गुवापान, सानाको सङ्गत गरे नाक कान। अब चित्रबहादुरले भनेको भए त तपाईँहरू हाँस्नु पनि हुन्थ्यो होला, मैले भनेकोमा हाँस्नु पनि भएन। तर अभ्यास त यही छ हाम्रो।
के भने हाँस्छ नि हजुर।
किनभने नेपालमा धेरै मान्छेहरू जो मन्त्री तहमा पुगेका छन्, संवैधानिक निकायमा पुगेका छन्, ती मानिसहरू त्यही सत्सङ्गले गर्दा, त्यो सत्सङ्गको न्यानो प्रयोग गरेर त्यो हैसियतमा पुगेका छन्। हाम्रो दुर्गा सुवेदीको कुरा पनि त्यही हो। दुर्गा सुवेदी कोइराला परिवारमा के एउटा त्यस्तै काम गर्नुहुन्थ्यो कि यस्तै के थियो? न सुशीला कार्कीकै घरमा हो कि उहाँको त फुपू हो, बोर्णजीलाई प्रत्यक्ष थाहा होला त्यो। उहाँकै अन्तर्वार्ता मैले सुनेको थिएँ। त्यही क्रममा सुशीलाको दुर्गासँग सम्बन्ध भयो, अन्ततोगत्वा त्यो
सेल्टर लिएको भन्ने एकचोटि आएको थियो।
वैवाहिक सम्बन्धमा रूपान्तरित भयो अन्ततोगत्वा, र त्यही सूत्र प्रयोग गरेर उहाँ प्रधान न्यायाधीश हुनुभयो। जयप्रकाश गुप्ताको कुरा पनि त्यही हो। जयप्रकाश गुप्ता कोइराला परिवारमा हुनुहुन्थ्यो वा कोइराला परिवारमा काम गर्ने एकजना महिलासँग उहाँको वैवाहिक सम्बन्ध भयो। विजय गच्छदारको कुरा पनि यही हो। त्यसपछि हाम्रो समाजमा एउटा अभ्यास के बन्यो भनेदेखि छोराछोरीलाई कथित ठुलो घरानामा, ठुलो परिवारमा, ठुलो व्यक्तिसँग आबद्ध गराउने। हाम्रोमा चाहिँ शेर्पा गाउँ, लिम्बू गाउँ भन्ने यस्तो हुन्छ। हामी त त्यो गाउँका शोषक परिवारै भयौँ, नभए यत्रो टाउकै हुँदैन,
हो, आवाज।
यत्रो आवाजै हुँदैन, यहीँबाट बुझिहालिन्छ म कसको छोरो हुँ। हाम्रो घरमा काम गर्ने शेर्पा होस् कोही होस्, ती मानिसहरूको सामाजिक हैसियत नै अर्को हुन्थ्यो र उनीहरूको हकढकै बेग्लै हुन्थ्यो। एकचोटि म चाकरीमा सूर्यबहादुर थापा कहाँ पुगेँ, अर्को एउटा चाकर पनि करिब 6 महिनादेखि सूर्यबहादुरलाई भेट्ने प्रयास गरिरहेको रहेछ। सूर्यबहादुरलाई रिस उठेको बेला परेछ, भेटघाट सम्भव भइराखेको थिएन। अनि त्यो चाकरले एउटा उपाय अवलम्बन गरेछ, केही गरी सूर्यबहादुर थापाको छोरा सुनिल थापालाई समात्न सफल भएछ र ऊ प्वाट्ट उता पछाडिबाट भित्र छिरेछ। मन्त्री 5 चोटि भइसकेको छ ऊ आफू फेरि। मन्त्रीको अवस्था यो हुन्छ नेपालमा। तर खास मान्छे भयो भने उसले यो खालको नौबत बेहोर्नु पर्दैन। त्यसपछि मानिसहरू यो सारा कुराहरूमा लागिराखेका हुन्छन्। समष्टिमा नै हामीले हाम्रो सामाजिक मनोविज्ञान, हाम्रो आर्थिक स्थिति, हाम्रो कानुनी र संवैधानिक व्यवस्था, जो वर्णजीले भन्नुभयो कानुनी व्यवस्था बालबालिकाको हकमा मात्रै होइन, हाम्रो कामको ग्यारेन्टी छ, हाम्रो स्वास्थ्यको ग्यारेन्टी छ, हाम्रो शिक्षाको ग्यारेन्टी छ, त्यो केही हामीलाई प्राप्त छैन। उहाँहरू एकदम समाजवाद उन्मुख यो संविधान हो भनेर कत्रो गौरव गर्नुहुन्छ। जनयुद्धका लडाकाहरू छाती यसो गर्छन्, यो गणतन्त्र त हामीले ल्याएको भन्छन्। गणतन्त्र त आयो नि, धर्मनिरपेक्ष पनि भयो, हाम्रो मुलुक सङ्घीयतामा पनि गयो, तर गाउँ गाउँमा पुग्यो त सिंहदरबार। मलाई कस्तो विरक्त लाग्छ भनेदेखि यो एक महिनाको मात्रै म तपाईँलाई अनुभव बताउँछु। मैले एउटा अन्तर्वार्तामा एकचोटि के भने भने नेपालमा जति सहज तरिकाले नागरिकता विश्वको कुनै पनि देशमा पाइँदैन। किनभने 5जना मान्छे खडा भएर, अझ त्यो त घटेर अहिले 3जना भएको भनेर सुनेको छु मैले। 3जना मान्छेले यो नेपाली हो भन्ने बित्तिकै कहीँको भए पनि त्यसले नागरिकता पाउँछ भन्ने मैले सुनेको थिएँ। त्यो आधारमा मैले के ठोकिदिएँ रेडियोमा भनेदेखि नेपालमा जति नागरिकता पाउन सजिलो काहीँ पनि छैन, यदि कसैले नागरिकता त्यस्तो नपाएको हो भनेदेखि मसँग सम्पर्क राखे हुन्छ भनेर बजाइदिएँ। बिहानै ढक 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 गऱ्यो एउटा मेरो घरमा। मेरो घरमा त सितिमिति मान्छे आउँदैन, किनभने आफ्नो पार्टीको, आफ्नो जातिको, आफ्नो लिङ्गको बाहेक त भेटघाट गर्ने चलनै छैन अहिले नेपालमा। त्यस्तो छ। मेरो घरमा को आउँथ्यो, म कोही पार्टीको थिइनँ, केही थिइनँ, तर कहाँबाट यहाँ ढकढक गर्यो, पत्रकारै आयो कि के आयो सोध त श्रीमती भने एउटा मान्छे देखा पर्यो, यस्तो मान्छे कलङ्कीबाट आएको भन्थे। अनि म तलै उत्रेँ, के हो बाबु विषयवस्तु भनेर सोद्धा, होइन डाक्टर साहब हजुरले हिजो नागरिकताको कुरा गर्नुभयो, मेरो दिदी यस्तो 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 60 वर्षको पुग्नु भएको छ, नागरिकता पाउनु भएन भनिदिनु पर्यो भन्छ त्यो बेला। पक्का हो भने मैले, पक्का हो, कुन जिल्लाको भने मैले, धादिङको भन्यो। ल 4 दिन पछाडि मलाई फोन गर्नु जानु भनेर पठाइदिएँ।
अनि धादिङको यसो हेरेँ, धादिङको सबभन्दा आफूले चिनेकोमा कि सुरेन्द्र पाण्डे कि राजेन्द्र पाण्डे। अब सुरेन्द्र अर्थमन्त्री पनि भएको, राजेन्द्र अलिकति हक्की, यही ठिक होला भनेर राजेन्द्रलाई फोन गरेँ। मेरो यस्तो थियो, राजेन्द्र पाण्डेजी के छ कुरा भने, आज चाहिँ म हेटौँडा बैठकमा जाँदैछु, 5 दिन पछाडि फोन गर्नुहोस् भन्नुभयो। लगातार 6 महिना मैले उहाँलाई सम्पर्क गरेँ, कहिले पनि उहाँ सम्पर्कमा आउनु भएन। एकचोटि ऋषि धमला कहाँ अस्ति अन्तर्वार्ता दिन म जानु र उहाँ निस्किनु सँगसँगै भएछ, जम्काभेट भयो। तपाईँले मलाई यस्तो भन्नुभएको थियो, तपाईँले काम माग्न आएको सुरेन्द्र केसी पोलिटिकल एपोइन्टमेन्ट लिन आयो भन्ने तपाईँलाई पऱ्यो होला। तपाईँ नै जतिको मान्छेसँग मागेर त म जिन्दगीमा केही पनि लिन्न, तपाईँ हाम्रो फोन पनि नउठाउने भने मैले। अनि होइन, पहिला अन्तर्वार्ता चाहिँ जिउ, त्यसपछि कुरा गरौँला न डाक्टर साहब ल भन्नुभयो, उहाँले नेता हो बाटो हुन्छ। मैले भने होइन त्यो होइन, तपाईँले मलाई यसरी एभोइड गर्नुभयो, मेरो समस्या यो थियो, तपाईँले यो सल्टाइदिनुपर्छ भनेपछि तपाईँले चिनेको मान्छे हो त्यो भन्नुभयो। मैले वास्तवमा चिनेको त थिएन, अँ चिनेको हो भने, ल मलाई पठाइदिनु भन्नुभयो। अनि मैले त्यो मान्छेलाई नम्बर दिएँ, ठ्याक्कै जे मसँग गर्नुभयो उहाँसँग पनि त्यही गर्नुभएछ। एकपल्ट चाहिँ फोन उठाउनु भएछ, फेरि नो। नेता यस्ता छन्। दिन बित्दै गयो, म बोल्दै थिएँ, साथीहरूको कारणले मेरो लोकप्रियता पनि अघि भाइहरूले भने जस्तो बढ्दै नै थियो। एउटा 16-17 वर्षको भाइले चाहिँ यहाँ यसु थापा के थापा यस्तो
के नागरिकता पायो कि नै त्यो टुङ्ग्याइदिनु न सर।
ना, अब त्यो अब हो त्यत्तिकै छ, छैन त्यो त्यत्तिकै छ, त्यो त्यत्तिकै छ। मैले उता पन्साइदिएँ, त्यो त्यत्तिकै छ।
सिडिओलाई फोन गरे पनि नागरिकता पाइन्छ त, राजेन्द्र पाण्डेलाई फोन गरेर धादिङको थोरै नागरिकता।
होइन बाबु, त्यो होइन, सिफारी वार्डबाट अनिवार्य आउनु पर्दो रहेछ। मैले यो छोट्याएको नागरिकता जटिल छ नेपालमा, छोट्याएको चाहिँ यो हो। फेरि बच्चाको प्रमाणित बाल सङ्गठनमा पनि यो सम्बन्धित त्यत्तिकै जटिल छ। यो काम गर्नलाई थाहा हुन्छ, धर्मपुत्र के के भन्छ नि हतकडी लाग्छ, तर दुरुपयोग गरेर फेरि कसरी गरिरहेछन्, त्यसको असर बालबालिकामा पर्न गइराखेको, जम्प गरिरहेको छु नि म त यहाँ त अहिले, किन लामो होला भन्ने पिर छ। त्यसपछि यो थाँती रह्यो, यो भएको छैन, तर त्यो महिलालाई चाहिँ नागरिकता म दिलाउँछु भन्ने मलाई अहिले पनि लागिरहेछ, केही गरी दिलाउँछु भन्ने लागिरहेछ। अब के के हुन्छ हेर्दै जाउँ न, भोलि छँदैछ होइन, त्यसलाई पनि छोट्याएँ मैले। अब यसले चाहिँ के गर्यो भने, डाक्टर साहब मेरो यस्तो कुरा छ, मेसेज किन हेर्नुहुन्न भन्छ। अब वास्तवमा म मेसेजै हेर्नु पनि भ्याइरहेको हुन्न, त्यस्तो समस्या पनि छ। अनि एक दिन चाहिँ फेरि मेसेज किन हेर्नुहुन्न, मेसेज त्यो मलाई त्यत्रो समय हुँदैन बाबु, मेरो नम्बर यो हो, फोन गर्नु भनेर नम्बर पठाइदिएँ यसमै। अनि एक दिन उसले भोलि बिहान 8 बजे मलाई फोन गर्नु भने ठ्याक्क 8 बजे फोन गर्यो। टक्क फोन उठाएपछि के हो त समस्या तिम्रो भन्नुभयो। उसको त समस्या के रहेछ भने, यो करिब करिब बालबालिकाकै कुरा चाहिँ हो। उसको त समस्या के रहेछ भने, मेरी आमा चाहिँ दलित हुन्, मेरी आमा दलित हुन्, एउटा मगर कुलको अनिच्छित गर्भ मेरी आमाले बेहोर्नु पर्यो। त्यसपछि मेरी आमा विस्थापित भएर पोखरामा बसोबास गर्न थालिन् र धेरै दुःख गरेर उनले मलाई 16 वर्षसम्म पुर्याइन् र पढाइन्। 16 वर्षसम्म मैले आमाको मेहनतले र अरू कुराले गर्दा सबै सुविधा अवसर सम्पूर्ण कुरा पाएँ। तर 17 वर्ष जब लागिसकेपछि मलाई हरेक ढोकामा नागरिकता चाहियो भन्न थाल्यो। अब 17 वर्ष पुगेपछि उसको समस्या सुरु भयो, उसको पनि नागरिकता समस्या नै हो। अनि त्यसकै अघिल्लो दिन पत्रिकामा एउटा खबर के आयो भनेदेखि नागरिकताको विकल्पमा राष्ट्रिय परिचय पत्र दिइँदैछ, यो जिल्लामा दिइँदैछ भनेर त्यो मैले समाचार पढेँ। अनि मैले त्यो बच्चालाई फोन गरेँ। फोन गरेर तिमी 17 गतेको कान्तिपुर हेर्नु, पहिला त अब 2-3 दिनभित्रको अखबारमा मैले यो देखेँ, तिमी यो हेर्नु, त्यसबाट तिमीले एउटा वैकल्पिक पाउँछौ, यो राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्था रहेछ, त्यो प्रक्रियाबाट अगाडि जानु, पछि अरू कुरा गरौँला मैले भने। अब त्यही हो, हाम्रा युवाहरू त भन्यो भने रिसाइहाल्छन्, तर मिहिनेत गर्न उनीहरू धेरै नै उदासीन छन्। हामी म जस्ता छैनन्, टङ्ककारी जस्तो राम कुमारी छैनन्। अघि नै मैले भने सबैको नाम नलिउँ, अखिलका पुराना अध्यक्ष, नेवी सङ्घका पुराना अध्यक्ष, राष्ट्रवादी स्वतन्त्र मण्डलकै यो राजेन्द्र लिङ्देन भन्ने पनि अध्यक्ष, उसको ल्याकत हेर्नु त ल अहिले नै पनि बोर्डबहादुर कार्कीजी यी हुनुहुन्छ, प्रगतिशील विद्यार्थी युनियनको अध्यक्ष यी हुनुहुन्छ नि। अब अहिलेको उहाँ सरको लयरलाई उहाँसँग तुलना गर्नु त कस्तो स्थिति हुन्छ यहाँ।
म त फुचे मात्रै होइन, ठुटे मात्रै हुँ म त, उहाँ त नेतै हो नि।
कार्यक्रम
ठुटे, म ठुटे त यतिको छु भने उहाँ त नेतै हो नि त, म त ठुटे नेता मात्रै हुँ, उहाँ त नेतै हो। म त यस्तो छु भने उहाँ कस्तो होला त साँच्चै भन्नु भने। हाम्रो पालामा त्यस्तो थियो। अब त्यसले उसले के भन्यो फेरि, मैले फेला पारिनँ सर भन्यो। अनि मैले 7 दिनको सम्पूर्ण पत्रिकाको कटिङ फेरि पत्ता लगाएर अनि मैले भने छ तिमी यो गैर जिम्मेवारी कुरा मसँग गैर जिम्मेवारी कुरा don't talk irresponsible, यसरी मैले भने। यस्तो कुरा मसँग कहिले नगर्नु, गैर जिम्मेवारी कुरा चाहिँ मसँग, किन युवासँग धेरै नै फ्रस्ट्रेट छु क्या। त्यो अरू तफसिल छ, त्यो अर्कै प्रसङ्गमा गरौँला। अनि तै पनि फेरि माया लाग्यो। अनि फेरि 7 दिनको कटिङ पल्टाएर हेर्दाखेरि 17 गतेको कान्तिपुर, यही महिनाको 17 गतेको कान्तिपुरमा यो सम्बन्धी खबर छ, तिमी यो हेर्नु भनेर मैले उनलाई पठाइदिएँ। फेरि मसँग संवाद भएको छैन। म के भन्न खोज्दैछु भनेदेखि यहाँदेखि समस्या झेलिरहेछन् बच्चाहरूले, यहाँदेखि समस्या। अब महिला, अब यो संविधानले त अहिले पल्टायो भने आमाको नामबाट पनि नागरिकता दिने भने सायद लेखेको होला त्यसमा,
छ।
तर दिँदैन। त्यसकारण मैले भनेको छु यो देशमा एउटा इमरान खानको आवश्यकता छ। त्यो म हुँ भन्छु, सबै फेरि हाँसिहाल्छ। त्यसो भने तैँले नै भए हुन्छ बाबु भन्छु म, तर त्यस्तो मान्छे चाहिएको छ। इमरान खानले के गर्छ कति गर्छ फेरि अर्को सन्दर्भमा चर्चा गरौँला। तर एउटा कुरा म यहाँ वर्णजी भएको बेलामा उठाइहाल्छु, कसरी सानोभन्दा सानो निकायले पनि, एउटै व्यक्तिले पनि सामाजिक रूपान्तरणमा वाञ्छित कन्ट्रिब्युसन गर्न सक्छ भन्ने त्यो दृष्टान्त हो, कानुन क्षेत्रमा छ त्यो। केही वर्ष अगाडि हाम्रो बलराम केसी न्यायाधीश हुँदा यस्तै केही बालबालिका सम्बन्धी एउटा विषय आइपुग्यो त्यहाँ अदालतमा। र अघि उहाँले भन्नुभयो यस्तो संविधान छ, कानुन चाहियो, के के चाहियो, के के चाहियो फेरि यहाँ त अहिले केपी ओलीको सबभन्दा ठुलो गौरव के छ भने मैले 307वटा कानुन बनाएँ, यस्तो छ। हिँडेका छन् समाजवाद उन्मुखतर्फ। 307वटा कानुन बनाउन पाएकोमा साह्रै गौरवान्वित छन् उनीहरू, स्थिति यस्तो छ। अनि त्यो संविधान अनुसार चाहिँ त्यो लक्षित समूहलाई केही पनि गर्न सक्ने अवस्था नभएपछि त्यो कानुन पास गर्नुपर्ने छ। उहाँले के गर्नुभएछ भनेदेखि एउटा फैसलामा 12 पृष्ठको विषयवस्तु पारेर एउटा निर्देशिका नै तयार पारिदिनु भएछ। अब किनभने संविधान, कानुन, नियम, विनियम चारवटा कुराले मात्रै त्यो परिपक्वता हुन्छ। त्यो चारवटा कुरा हुन कमसेकम 22 वर्ष लाग्छ, कहिलेकाहीँ त 11 वर्षमा व्यवस्थै भइसक्छ। भने त कहिले आउँछ त त्यो कानुन? उहाँले निर्देशिका माध्यमबाट यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु भनेर ठोक दिनुभयो। यसबाट के बुझिन्छ भनेदेखि जो जो ठाउँमा हामीहरू छौँ, हामीले यो फोरमलाई सही प्रयोग गर्न सक्यौँ भने पनि केही न केही गर्न सक्छौँ। तपाईँले नाम सुन्नु भएको छ, भाइ अघि कर्णालीवाला यहाँ भएको भए स्वाद हुन्थ्यो, उहाँ दिवङ्गत भइसक्नुभयो, तपाईँले धेरैले उहाँको नाम सुनेको पनि होला। उहाँको नाम चाहिँ
प्रहलाद।
सौभाग्यजङ शाह, होइन?
ए।
सौभाग्यजङ शाह। उहाँ चाहिँ कर्णालीकै हो, तर हार्वर्डबाट पिएचडी गर्नुभएको छ उहाँले। उहाँकै यही भाइकै उमेरमा उहाँ दिवङ्गत हुनुभयो। तर ब्रिलियन्ट, एउटा मात्रै उहाँको मैले आर्टिकल पढेको थिएँ, त्यस्तो आर्टिकल मैले कहिल्यै नेपालमा पढेको थिइनँ। कर्णालीकै हो मान्छे त, काठमाडौँ नै आउनुभयो, सायद बुढा नीलकण्ठ भर्ना हुनुभयो। राजाको व्यवस्थालाई हामी प्रतिगामी भन्छौँ। राजाले बुढा नीलकण्ठ खोलेको थियो र उसले जिल्ला 75 जिल्लाबाट चाहिँ सेलेक्सन गरेर एउटा दोडा एउटा दोडा विद्यार्थी बुढा नीलकण्ठमा ल्याउने यो सिस्टम बसालिदिएको थियो। ठ्याक्कै 47 सालमा हामीले जुन प्रजातन्त्र ल्यायौँ त्यसपछि त्यहाँ नेताको बाहेक अर्काको छोराको भर्नै हुँदैन भन्ने मैले सुनेको छु। सिस्टम त हाम्रो लोकतान्त्रिक हो नि, यो प्रजातान्त्रिकबाट लोकतान्त्रिक भइसक्यो। जनगणतन्त्रका कुरा गर्ने लुवागेहरू प्रधानमन्त्री भइसके, तर गरिबको छोराको बुढा नीलकण्ठमा भर्ना हुँदैन भनेपछि त्यो सामान्य क्रान्तिकारी कि यी लुवागेहरू क्रान्तिकारी? मेरो लडाइँ यहाँ हो। तर रातदूत हुनको लागि भन्ने लठुवाहरूले फेरि यहाँ पनि मलाई नै ठोके। त अब कहाँबाट थाल्ने के गर्ने भन्ने रोदन फेरि मैसँग छ। त्यसकारण मेरो निष्कर्ष के हो भनेदेखि वास्तवमा हाम्रो समाजमा बालबच्चाहरूको लागि प्रशस्त चुनौतीहरू छन्। अघि मैले भनेको खालका बालबालिका तपाईँले सुन्नु भएको छ, हाम्रो कृपासुर शेर्पा मेरो पनि मित्र हो, उहाँ मन्त्री हुनुभयो। ताप्लेजुङमा उहाँ सानो खरदार बैदार यस्तै के हुनुहुँदो रहेछ, लफडा गरेको रहेछ त्यहाँ। उहाँले लफडा गरेर छोरो लाठे भइसक्यो। भएको पछि मन्त्री हुनुभयो उहाँ। मन्त्री हुने बित्तिकै त्यो केटाले झन्डा उठाइहाल्यो, झन्डा उठाइदियो। झन्डा उठाइदिएपछि केपी ओलीले हो कि विद्या भण्डारीले हो, कृपासुरलाई बोलाएर यसको व्यवस्थापन गर्ने कि मन्त्री पदबाट राजीनामा दिने भनेपछि म व्यवस्थापन गर्छु उहाँलाई भन्नुभयो। त्यो आवाज केही गरी त दाब्नुभयो। एक दिन म एउटा सर्वहारा होटलमा त्यहाँ कफी खाएर बसिराखेको थिएँ।
सर्वहारा होटल भन्ने कहाँनिर रहेछ?
यो दिल्ली बजारमा छ क्या, उकालोमा गरिब दुखीहरूले खाने होटल हो।
के भोजन गृह के?
कहाँ भोजन त बुर्जुवा भइगयो नि, सामान
सर्वहारा भनेको हामीले खाने। नाम त्यो होइन, हजुरले ब्रान्ड दिनुभएको छ।
सर मैले ब्रान्ड गरिदिएको। अनि अङ्कल नमस्ते भन्दै आयो एउटा, मलाई चिन्नु भएन भन्यो। यसो हेरेँ, कृपासुर जस्तै छ, तिमी कृपासुरको छोरो हो कि क्या भनेर हो रहेछ। तर उनको पनि समस्याको समाधान भएको छैन। जस्तो अघि मैले राजेन्द्र पाण्डे प्रकरणको मैले कुरा गरेँ नि, ती दिदीको चाहिँ के समस्या जस्तो मलाई लाग्यो भने हस्बेन्डसँग कुनै कारणले छुट्टानाम भयो, काठमाडौँमा त्यही घरमा गएर चाहिँ नियमित एउटा कामदारको रूपमा अघि बढिन्। अब अहिले चाहिँ जस्तो ज्येष्ठ नागरिक भत्ता मात्रै पाइयो भने पनि ठुलो राहत छ अहिले त। अब नागरिकता नभए त्यही पनि दिँदैन। अब अहिले म कोभिडको सुई लगाएर आउँदैछु, सिधै आउँदैछु, त्यहाँ पनि नागरिकतै चाहियो। भनेपछि जोसँग नागरिकता छैन उसको त कोभिड पनि नहुने भयो। त्यो अघि मैले बच्चाको कुरा गरेँ, कलेजमा भर्ना पनि नहुने भयो, होस्टलमा भर्ना पनि नहुने भयो। अनि त्यसो भने यो खालले पैदा भएकाहरूको लागि चाहिँ केही छैन त व्यवस्था नेपालमा। यसको लागि इमरान खान नै चाहियो? यस्तो पनि हुन्छ कहिले? जस्तो सुकै तरिकाले होस् न, जस्तो आमाको अघि हामीले कुरा गऱ्यौँ, जे भए पनि त सबैभन्दा पहिला बच्चाको अधिकारी त आमा नै हो नि। अनिश्चित गर्भ पनि उसले नै बोक्नुपर्छ, सामाजिक हिंसा र दुर्व्यवहार पनि उसले नै खप्नुपर्छ। अनि यो पीडा पनि उसलाई नै दिने, पटक्कै मिलिरहेको छैन काहीँ न काहीँ। अब त्यो धादिङ, अनि मैले किन नागरिकता यति जटिल त भन्दा, अनि मैले यहाँको डिपुटी मेयर, अब मलाई त नचिन्ने कोही पनि नहुने भयो नेपालमा, यहाँको डिपुटी मेयरसँग एउटा कार्यक्रममा एकचोटि भेट भयो। अनि मैले के सुनेको थिएँ भने डिपुटी मेयरलाई चाहिँ योसँग सम्बन्धित सिफारिसको खास क्षेत्राधिकार दिएको छ भन्ने पनि मैले सुनेको थिएँ।
ए झन्डै कता
अनि यिनलाई नै म पक्र्नु पर्यो भनेर के छ मेयर साहब यस्तो सुन्छु कि यो नागरिकता भन्ने जटिल छ नेपालमा भने मैले। वार्ड अध्यक्षले सिफारिस नगरी त वास्तवमा प्रक्रिया अगाडि जाँदैन अरे, हुँदै हुँदैन अरे।
कति बेला सकिन्छ? यतै।
अब किन वार्ड समितिले सिफारिस गर्न मान्दैन त भन्दा, जस्तो यो धादिङकै कुरा गर्दा यदि उनले धादिङबाट नागरिकता लिएर आइन् भने त्यसको मतलब चाहिँ के हुन्छ अरे भने उनले त भोलि अंश दावा गर्न जान्छन् अरे। अंश दावा गर्न जाने बित्तिकै त उसले त एकलौटी खाइरहेछ, त्यो त लखेटेको छ। कति हस्बेन्डबाट विमुख हुने बित्तिकै अरू हुने बित्तिकै लखेटिएका छन्, महिलाहरूलाई अझ गाह्रो भइराखेको छ त्यहाँ। त्यसपछि अब वार्ड अध्यक्षले त्यो सिफारिस किन गर्दैन भने ऊ रिसाउँछ, ऊ रिसायो भने म भोट पाउँदिनँ। ल हेर्नु, यसरी जेलिएको छ विषय। त यो तरिकाले समाजमा अनेक उत्पीडनहरू छन्, चुनौतीहरू छन्। यो जो बालबालिकासँग जोडिएका यो आश्रय, अब भनौँ बाल बच्चाको कुरा यहाँ हामी गरिरहेछौँ। सानो बच्चालाई लगेर सडकमा फाल्ने कुरा त सामान्य भइसक्यो। अब आमा बाबु लगेर छोड्छौँ हामी। अब पठन पाठन इत्यादिको हामी कुरा गरिरहेछौँ। कतिपय त्यो गराउनै पर्ने बाध्यात्मक अवस्था छ, आशाहरू छन्, अरू कुराहरू छन्, के के छन्, के के छन्। अब यहाँ त सजिलो भन्ने कुरा त केही पनि छैन। त्यस्तो भएको हुनाले समष्टिमा यसलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, समष्टिमा नै हामीले यो किसिमको सामाजिक दुर्व्यवहारलाई कसरी हामी निरुत्साहित गर्न सक्छौँ, तर ठ्याक्कै ग्राउन्ड रियालिटीमा उभिएर यसले कतिपय चाहिँ राम्रो एउटा परिणाम पनि दिइराखेको छ। ठाउँमा व्यापारिक ध्येयले पनि यी चिज गरिराखेका छन्, कतिपयले यसलाई कमाउने एउटा माध्यम पनि बनाइराखेका छन्। त्यसपछि विषय बदनाम भएर गएको छ। त्यसकारण यसलाई सुनाममा ल्याउनको लागि हामी जम्मैले आफ्नो दायित्वलाई वहन गर्नु पर्यो, पहिलो त त्यसलाई बोध गर्नु पर्यो। त्यसपछि हामीले न्यूनतम रूपमा अब केही न केही आफ्नो फाइदा बिना त कसैले केही पनि गर्दैन, तर त्यसलाई पारदर्शिता दिनु पर्यो, खुल्लमखुल्ला भन्नु पर्यो कि यसमा हाम्रो यति स्वार्थ छ, व्यावसायिक स्वार्थ छ, आर्जनको स्वार्थ छ, क्यारियरको स्वार्थ छ, अरू स्वार्थहरू छन्। त्यसै कारण लोकतन्त्रमा के भन्दो छ भने तिनवटा कुरा मात्रै लोकतन्त्र हो भन्दो छ, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। यो तिनवटा कुरा अनिवार्य हुन्छ। यो तिनवटा कुरा भएन भने त्यो लोकतन्त्र हुँदैन, त्यो मोबोक्रेसी हुन्छ।
यो अहिलेको रहन्छ डाक्टर साहब।
अहिलेको लोकतन्त्र यो लोकतन्त्र होइन। खालि दल खोल्न पाउने र अभिव्यक्तिको स्वतन्त्रता मात्रै लोकतन्त्र हुँदैन।
दल खोल्न पाउने भने अस्तिबाट त सुरु भयो नि, प्रतिबन्ध थियो त अस्तिसम्म
अब होइन, प्रतिबन्धै त कहाँ थियो होला र?
थियो, विप्लवहरूलाई प्रतिबन्ध थियो, अस्ति भर्खर खुल्ला भयो।
थियो र? अब यसलाई कसरी हेर्ने, अब यसलाई कसरी हेर्ने त्यो पनि प्रश्न छ फेरि, होइन?
एक हप्ता आदि भयो त्यो भएको,
एउटा अर्कै प्रश्न छ नि त, त्यस्तोलाई कसरी हेर्ने भन्ने पनि विभिन्न बहाना गरेर त्यो चिज गरिरहेको। सबैभन्दा मैले देख्दाखेरि हास्यास्पद चाहिँ के हुन्छ भनेदेखि जसले त्यो गर्नु हुँदैन भनेर यति बवन्डर गरेको थियो त्यसले नै त्यो गर्नु चाहिँ मैले देख्दा साह्रै नै विडम्बनायुक्त छ। बरु त्यो चाहिँ मैले देख्दा विचारणीय छ। जे होइन भनेर हिजो त्यत्रो गरियो अनि यो प्रक्रियामा आइयो, शेरबहादुरभन्दा पनि प्रतिगामी निस्किनु भनेको त आश्चर्य हो नि आफैमा। आफ्नै साथीलाई कुट्ने, पिट्ने, थुन्ने, छेट्ने यो त अकल्पनीय हो नि।
मार्नेसम्म भइसक्यो सरलाई पनि।
अब अहिले यहाँ प्रतिबन्ध फुक्याउँ, वार्ता गऱ्यौँ भन्छन्। जिउँदैछु म पहिलो वार्ता लिएर बालुवाटार जाने, तपाईँले ओ कमसेकम यतिसम्म भए पनि गरिदिनु भयो, गर्नुभयो, यसले एउटा विषयलाई यहाँसम्म ल्याइदियो। यस्तो छ यहाँको चलन अब। त्यसो भएको हुनाले अब हामी यो जो उहाँहरूले विषय लिएर आउनुभएको छ त्यो विषयबाट चाहिँ हामी आज नयाँ तरिकाले नयाँ एउटा बौद्धिक बहसको रूपमा हामीले आजको विषयवस्तु, आजको सामग्री हामीले अनुभूत गरेका छौँ भन्ने कुरा मैले अघि पनि गरेँ। ए कति छन् कति छन् यसमा तेस्रो लिङ्गीको समस्या यस्तै छ। अब तेस्रो लिङ्गी भन्छन्, अब संसार गर्छन्। तेस्रो लिङ्गी भएर कोही जन्मियो त्यसको के दोष छ त्यसो भन्नु त? एउटा पनि दोष छ भने के हो त्यो दोष? मैले तेस्रो लिङ्गी जन्माउने सन्तान अनि समाजले यो हेर यस्तो आयो भन्दै अनि उसलाई चाहिँ टकटकिने भनेपछि के कुरा हो त त्यस्तो? कसैलाई अछुत भनेका छौँ, मान्छे पनि छुत र अछुत हुन्छ कहिले? गाईको मेरो घरको कुकुर गोडातिर बस भन्यो भने टोक्न आउँछ, त्यो अनिवार्य सिरानीमा बस्छ। बासी खानेकुरा कहिले पनि खाँदैन, चिसो खानेकुरा दियो भने पनि खाँदैन। कुकुरको आज यो स्ट्याटस छ। अब मान्छेलाई हामीले घरभित्र बस्न नदिने भन्छौँ, कहाँ छ कहाँ छ नि कुराकानी त। त यो सब चुनौतीको बिचमा हामीहरू छौँ। बालबालिका त्यसमा एउटा आइटम हो, उनीहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, संरक्षित गर्न सकिन्छ, उज्यालो भविष्य दिन सकिन्छ, हामी सबैले फेरि एकपल्ट सोचौँ। त्यतातिर सोच्नको लागि आजको मञ्च एउटा अवसर हो भन्ने मेरो बुझाइ छ। यो आयोजनाको लागि प्रस्तोताहरूलाई बधाई दिन्छु, आयोजकहरूलाई धन्यवाद दिन्छु र म बिदा लिन चाहन्छु।